नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म एउटा सानो जानकारी लिएर उपस्थित भएको छु र मुख्यतः आजको यो जानकारी रहेको छ, यदि तपाईमाथि तपाईँको पितृको प्रकोप छ, अर्थात् तपाईमाथि पितृ श्राप छ, अर्थात् तपाईँको पितृको कारण तपाईँलाई व्यवधान सिर्जना भइराखेको छ यदि भने तपाईँको जीवनकालमा पितृको कारण तपाईँ हामीलाई कस्तो समस्या आउँछ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। मुख्यतः पितृदोषको समस्याको मुख्य जड तथा आधार भनेको तपाईँ हाम्रो सन्तान प्राप्तिमा कठिनाई हुनु, सन्तानको प्राप्ति भइसके पछाडि पनि सन्तानको मृत्यु हुनु तथा तपाईँ हाम्रो जीवनकालमा सन्तानद्वारा सुख नमिल्नु चाहिँ पितृदोषको आधार मानिन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ, लामो समयसम्म तपाईँको सन्तान प्राप्ति भइराखेको छैन यदि भने यो केसमा पनि तपाईँको पितृश्रापले पनि तपाईँलाई काम गरेको हुनसक्छ। तपाईँले हुन त हामीले मेडिकली ट्रिटमेन्ट त गर्नुपर्छ है, तपाईँले मेडिकली ट्रिटमेन्ट पनि गरिरहनु भएको छ, तर तपाईँको सन्तान प्राप्ति भइराखेको छैन यदि भने हुनसक्छ तपाईँमाथि पितृश्राप रहेको हुनसक्छ। यो कुरा चाहिँ तपाईँले अत्यन्त गम्भीरतापूर्वक विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँको सन्तान छन् र सन्तानबाट तपाईँलाई सन्तोष मिलिराखेको छैन यदि भने पनि तपाईँलाई पितृको कारण तपाईँले चाहिँ समस्या भोगेको हुनसक्छ। यो कुरा तपाईँले अत्यन्तै विचार गर्नुपर्छ। यदि तपाईँको सन्तान त जन्मिन्छ है, तपाईँले सन्तान त जन्माउनुहुन्छ, तर तपाईँको सन्तान जीवित रहँदैनन् यदि भने पनि त्यहाँनिर पनि तपाईँलाई पितृको श्राप परेको हुनसक्छ, पितृश्राप रहेको हुनसक्छ। यो कुरालाई विशेष ख्याल गर्नुपर्छ। र पितृश्राप अर्थात् पितृको प्रकोप, पितृ यति शक्तिशाली हुन्छन् कि भगवानले दिएको समेत पितृले हर्ने सामर्थ्य राख्छन्। त्यही कारणले गर्दा तपाईँ हाम्रो जीवनकालमा यदि सन्तान रिलेटेड कोही कुनै प्रब्लमहरू छन् यदि भने हुनसक्छ तपाईँको घर परिवारमा कोही कुनै व्यक्ति, तपाईँको परिवार तथा कुटुम्बमा हुनसक्छ कोही कुनै व्यक्ति अकाल मृत्यु मरेको अथवा उमेर पाकेरै मरे तापनि सो व्यक्तिको कर्म अपुरो रहेको पनि हुनसक्छ। त्यतातिर तपाईँले ध्यान दिएर यदि तपाईँको घर परिवार तथा कुटुम्बमा कोही व्यक्ति अकालमा मरेको छ अथवा उसको कर्म अपुरो छ यदि भने तपाईँले त्यो कर्म पुरा गराइदिनुहोस्। तपाईँ आफ्नो जीवनकालमा पितृश्रापबाट तपाईँलाई मुक्ति मिल्छ। र त्यसै गरी तपाईँले नियमित रूपमा तामाको लोटामा जल लिएर सूर्यलाई अर्पण गर्ने गर्नुहोस्। सूर्यलाई चाहिँ तामाको लोटाद्वारा जल अर्पण गर्ने गर्नुहोस्। त्यसो गर्दा पनि तपाईँलाई केही हदसम्म पितृदोष जुन हुन्छ नि तपाईँलाई लागेको त्यो पितृदोषबाट तपाईँ बच्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।